सम्बन्ध सुदृढ गर्ने र समाजवादी क्रान्तिको आधार तयार पार्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई पूर्ण मुक्तिको दिशामा लैजाने हाम्रो संकल्पको परिणाम हो। मलाई लामो व्याख्या गर्ने समय छैन, तर म यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई, पार्टीका नेता कार्यकर्ता सबै कमरेडहरूलाई म विशेष रूपले भन्न चाहन्छु कि यो हाम्रो गम्भीर आत्मसमीक्षा, राजनैतिक परिस्थितिको विश्लेषण, अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण र संश्लेषणको एउटा सङ्कल्पगत निष्कर्षको परिणाम हो। र आज यहाँ हामीले किराँत राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा र कोच समुदायको संयुक्त रूपमा हामी कार्यक्रम गरी मात्रै राखेका छैनौँ। योभन्दा अगाडि तपाईहरुले थाहा पाइसक्नु भएको छ, हामीले तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन गर्यौं, अधिवेशन गर्यौं। हामीले तमु राष्ट्रिय गुरुङ राष्ट्रिय मुक्ति मोर्चाको पनि पोखरामा भेला गर्यौं। त्यसै गरी हामीले मगर राष्ट्रिय मुक्ति मोर्चाको बुटोलमा अधिवेशन गर्यौं र सर्वसम्मत रूपले नीति पनि नेतृत्व पनि पारित गर्यौं। हामीले यही बीचमा थारू राष्ट्रिय मुक्ति मोर्चाको पनि हामीले अधिवेशन गर्यौं र नेतृत्व चयन गर्यौं, नीति पारित गर्यौं। हजारौं हजार थारू समुदायको बीचबाट। त्यसै गरी हामी मधेसी राष्ट्रिय मुक्ति मोर्चाको पनि अधिवेशनको तयारी गर्दैछौँ र आज यहाँ किराँत र लिम्बुवानको संयुक्त अधिवेशनको हामीले उद्घाटन गर्यौं। त्यसकारण श्रृङ्खलाबद्ध रूपले हामीले देशैभरि उत्पीडित जाति समुदायसँग, त्यसै गरी कर्णाली राष्ट्रिय मुक्ति मोर्चा, सेती महाकाली राष्ट्रिय मुक्ति मोर्चा लगायतका उत्पीडित क्षेत्रका जनतालाई पनि हामीले फेरि नयाँ सिराबाट समाजवादको निम्ति तयार गर्ने, फेरि अझ पूर्ण मुक्तिको निम्ति तयार गर्ने सङ्कल्पसहित हामी यहाँ छौँ। म यो कुरा भन्न चाहन्छु र यो एउटा सिद्धान्तमा आधारित छ, यो कुनै अहिले तत्कालको आवेगसँग सम्बन्धित कुरा होइन। समाजवादतिर अग्रसर हुने हामीले संवैधानिक व्यवस्था गरेपछि समाजवादतिर अग्रसर हुनको लागि उत्पीडित जातिको पहिचान र आत्मनिर्णयको अधिकारलाई कसरी बुझ्ने, स्वायत्तताको कार्यक्रमलाई कसरी लागू गरेर जाने र जातीय एकता र राष्ट्रिय एकता कसरी कायम गर्ने भन्ने प्रश्नसँग यो सम्बन्धित छ। यसको हाम्रो पार्टीले मेरो नेतृत्वमा, मेरो अध्यक्षतामा यसको निरूपण गरेको छ र एउटा नयाँ सिद्धान्तको आलोकमा, एउटा नयाँ सिद्धान्तको उज्यालोमा हामी फेरि एकचोटि वर्गीय र जातीय मुक्ति आन्दोलनलाई अभियानको रूपमा अगाडि बढाउँदैछौँ। म पहिलो यो कुरा यो अधिवेशनका सम्पूर्ण कमरेडहरूलाई, प्रतिनिधिहरूलाई र उपस्थित जनसमुदायलाई भन्न चाहन्छु। दोस्रो कुरा, यहाँहरूलाई थाहा छ, हामीले गम्भीर आत्मसमीक्षा गरेर नै हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने ठाउँसम्म ल्याउन जनयुद्ध र जनआन्दोलनको समायोजन सहित संविधान सभा मार्फत हामीले एउटा पहल लियौँ। यहाँहरूलाई थाहा छ, मैले पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्रीको हैसियतले केही भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गरेको थिएँ। म यहाँहरूलाई केवल स्मरण मात्रै गराउन सक्छु अहिले समयको अभावले। मध्य पहाडी लोकमार्ग या चुरेको फेदीबाट पूर्व पश्चिम अर्को लोकमार्ग, जसलाई अहिले मदन भण्डारी लोकमार्ग भनिएको छ त्यो, र अनि उत्तर दक्षिण कोरिडोर अहिले यहाँ हामी जहाँ धरानमा छौँ, म तपाईहरुलाई यो पनि स्मरण गराउन चाहन्छु, जोगबनीदेखि किमाथाङ्गासम्मको यो बाटो बन्नुपर्छ नेपालमा भन्ने प्रस्तावक पनि म पहिलोचोटि प्रधानमन्त्री हुँदा र त्यसलाई अगाडि बढाउने उद्देश्यले लगेको हो। र यी सबै उत्तर दक्षिण कोरिडोर बनाइसकेपछि नेपालको राष्ट्रिय एकता मजबुत हुन्छ भन्ने विश्वासको साथ मध्य पहाडीदेखि दुईटा पूर्व पश्चिम राजमार्ग र अनि उत्तर दक्षिण कोरिडोर मार्फत नेपाललाई एकताबद्ध गर्ने एउटा भिजनको साथ गरिएको थियो। म तपाई सम्पूर्ण यहाँ उपस्थित कमरेडहरू र मित्रहरूलाई यो कुरा विशेष रूपले स्मरण गराउन चाहन्छु। यहाँहरूलाई थाहा छ, म त्यति बेलै मैले गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय पनि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको हैसियतले मैले 30,000 सम्म कृषि ऋण लिएका किसानहरूको ऋण मिनाहा गर्ने काम पनि गरेको थिएँ र त्यसले गरिब किसानहरूमा एउटा बलियो सन्देश पनि गएको थियो। यहाँहरूलाई थाहा छ, मैले दोस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा एकातिर राष्ट्रिय एकतालाई सुदृढ गर्नुपर्ने आवश्यकता मधेसमा आन्दोलनको स्थिति थियो, संविधान कार्यान्वयनको निम्ति निर्वाचनमा देश लानु अनिवार्य थियो र त्यस्तो चुनौतीपूर्ण परिस्थितिमा मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने अवसर भयो र मैले यी दुईटै समस्या एकातिर मधेसी जनतालाई विश्वासमा लिएर मधेसी जनतासँग निरन्तर संवाद गरेर अनि मधेसी जनताको आकांक्षा अनुसार संविधान संशोधनका प्रस्ताव पटक पटक सदनमा राखेर त्यो विश्वास आर्जन भयो, राष्ट्रिय एकता मजबुत भएर निर्वाचनमा सिँगै राष्ट्र सामेल हुने परिस्थिति बन्यो। भने अर्को समस्या त्यति बेला 12 घण्टा, 14 घण्टा, 18 घण्टा लोड सेडिङको दर्दनाक स्थिति, बडो भयावह स्थिति थियो र मैले नै योबाट नेपाली जनतालाई, नेपाल राष्ट्रलाई मुक्त गर्नै पर्छ र मैले यसको निम्ति केही नयाँ सेट अगाडि ल्याउनै पर्छ भनेर मैले हाम्रो पार्टीको एकजना युवा नेता जनार्दन शर्मालाई ऊर्जा मन्त्री र एकजना योग्य हाकिम कुलमान घिसिङलाई विद्युत प्राधिकरणको एमडी बनाएपछि केही महिनाभित्र नै देशमा लोड सेडिङको अन्त्य भएर विद्युत प्राधिकरण जो घाटामा थियो अहिले नाफामा पुर्याउने अवस्था बन्यो। यहाँहरूलाई थाहा छ, यी दुईटै ऐतिहासिक काम दोस्रो कार्यकालमा भयो भने मैले तेस्रो कार्यकालमा अझ धेरै रेकर्ड बनाउनै पर्छ। यत्रो युद्ध र विद्रोहबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशलाई ल्याउने पार्टीले, त्यसको नेतृत्वले अब भ्रष्टाचारका विरुद्ध एउटा नयाँ अभियान सुरु गरेर यो देशलाई भ्रष्टाचार मुक्त बनाउन मैले पहल लिनै पर्छ भन्ने सङ्कल्पका साथ सुशासनको महाअभियान छेडेको कुरा यहाँहरूलाई थाहै छ। त्यसमा के राजनैतिक नेताहरू जो कोही भए पनि जो भ्रष्टाचारमा लिप्त छ, बेइमानी गरेको छ, उसलाई कानुनको कठघरामा ल्याउनै पर्छ भनियो। के ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा छन् उनीहरूलाई ल्याउन पर्छ भनियो। भूमाफियाहरू र बिचौलियाहरूलाई पनि कुनै हालतमा छुट दिन हुँदैन भनेर मैले काम गर्दै गरेको यहाँहरूलाई थाहा छ। र मैले त्यति बेला भन्ने गरेको थिएँ, सायद तपाईँहरूले सम्झिराख्नु भएको होला, मैले जाँच एजेन्सीहरूलाई सिआइबीदेखि सेक्युरिटी अङ्ग सबैलाई भनेको थिएँ, यदि तपाईँहरूले इमान्दारिता साथ राज्यलाई दोहन गर्ने, लुट्ने भ्रष्टहरू देख्नुहुन्छ अनुसन्धानको क्रममा भने कसैलाई नछोड्नुहोस्, त्यो माओवादीको नेता भए पनि नछोड्नुहोस्। तपाईँहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड नै देखियो भने त्यसलाई पनि नछोड्नुहोस् भन्ने पहिलो प्रधानमन्त्री यो देशको म नै थिएँ। मैले नै भनेको थिएँ, तपाईँहरूले कहीँ देख्नुभयो भने त्यहाँ पनि आँट गर्नुहोस्, तर यो देशलाई भ्रष्टाचारको महामारीबाट मुक्त गर्नको लागि हामी सबैले आँट गर्न पर्यो भनेर मैले निर्देशन गरेको थिएँ। तपाईँहरूले देख्नुभयो। त्यसो गर्दै जाँदा धेरै मानिसहरू कानुनी कठघराको दायरामा आउने काम पनि भयो। यहाँहरूलाई थाहा छ, मैले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा नयाँ रेकर्ड बनाउने मैले कोसिस गरेँ। त्यसकारण नागरिकताको समस्या समाधान गर्न, जो बढी तराई मधेसमा अलि विकराल थियो, यहाँका युवाहरू बाउआमा चाहिँ नेपाली नागरिक हुने, छोराछोरी हुन नपाउने भने जस्तो विडम्बनाको स्थितिको अन्त्यको निम्ति ऐनलाई अन्तिम रूप दिएर नागरिकता वितरणको प्रक्रियादेखि अनि मिटर ब्याज पीडितको भयानक सामन्ती शोषणको अन्त्य गर्नको लागि ऐन बनाउनेदेखि संरचना बनाएर उनीहरूलाई मुक्त गर्ने अभियान अगाडि बढ्दै थियो र झन्डै 5000 मिटर ब्याज पीडितहरूले न्याय पाउने स्थिति बनेको थियो। यहाँहरूलाई थाहा छ। त्यसै गरी सामाजिक सुरक्षा कोषमा आबद्धताको मैले दुई पटक घोषणा गरेँ प्रधानमन्त्रीको हैसियतले, र पहिलो पटक घोषणा गरेपछि विदेशमा भएका हाम्रा परिवारका सदस्यहरू, हाम्रा छोराछोरीहरू या परिवारका सदस्यहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा मैले राष्ट्रिय सभागृहबाट गरेको थिएँ।
यहाँहरूलाई मलाई आज यो सुनाउन पाउँदा विशेष खुसी र गर्वको महसुस भएको छ। अहिले झन्डै 15 लाख नेपाली युवाहरू जो विदेशमा छन् तिनीहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन्। 1 खरब 25 अरब रुपियाँ जम्मा भएको छ र अब उनीहरूको छोरा नातिसम्मको लागि उनीहरूको भविष्य सुनिश्चित गर्ने प्रक्रिया छ। र त्यसै गरी देशभित्र औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा पनि मैले प्रधानमन्त्रीको हैसियतमा त्यति बेला गरेँ। आदरणीय जनसमुदाय, यहाँहरूलाई यो पनि सम्झना होला, हामीले अन्य क्षेत्रका अतिरिक्त हाम्रा छिमेकीसँगको सम्बन्धलाई मजबुत बनाउने र नेपाल र नेपाली जनताको हितका निम्ति, यहाँका जनताको आर्थिक समुन्नतिका निम्ति केही महत्त्वपूर्ण ऐतिहासिक सहमतिहरू मैले गरेको छु। हिन्दुस्तानसँग तपाईहरुलाई थाहा छ 10,000 मेगावाटवाला सम्झौता, या नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिदेशीय विद्युत व्यापार सम्झौतामा सैद्धान्तिक सहमति र चीनसँग सबै परम्परागत नाका खोल्ने सहमति र किसानहरूको निम्ति औद्योगिक पार्कहरू निर्माण गर्ने सहमति जस्ता दूरगामी महत्त्वका सहमति पनि त्यति बेला भएका थिए। तपाईहरुलाई यो पनि थाहा छ, चाहे संयुक्त राष्ट्रसङ्घमा मैले 47 देशको नेताको हैसियतले र अनि जलवायु परिवर्तनको सम्मेलनमा दुबईमा या खाद्य सम्प्रभुतासँग सम्बन्धित राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय अधिवेशनमा मैले नेपालको प्रतिनिधित्व गरेर खाद्यसँग सम्बन्धित या जलवायुबाट जलवायु परिवर्तनको प्रभाव नेपालले कसरी झेलेको छ भन्ने कुरादेखि संयुक्त राष्ट्रसङ्घका महासचिवलाई नेपाल बोलाएर सगरमाथा बेस क्याम्पदेखि अन्नपूर्ण बेस क्याम्प हुँदै लुम्बिनी गौतम बुद्धको जन्मस्थलसम्म पुर्याएर एकै ठाउँबाट संयुक्त राष्ट्रसङ्घका महासचिव लिएर नेपालको प्रधानमन्त्रीको हैसियतले मैले विश्व समुदायलाई गरेको सम्बोधन तपाईहरुले सम्झिनु भएकै होला। यसरी देशभित्र र देश बाहिर पनि नेपाल र नेपालीको पक्षमा सकारात्मक, रचनात्मक, महत्त्वपूर्ण काम हुँदै गर्दा आर्थिक सङ्कटबाट देशलाई बिस्तारै बिस्तारै आर्थिक सुधारतिर लैजाने प्रयत्न हुँदा हुँदै मलाई संविधान मिचेर, लोकतन्त्रका मान्यता मिचेर मलाई सरकारबाट बाहिर ल्याउने डिजाइन भयो। म व्याख्या गर्ने समय छैन। यो डिजाइन तपाईहरुले हेर्दा लाग्न सक्छ नेपाली कङ्ग्रेस र एमाले जोसँग संसदमा अलि सङ्ख्या धेरै छ, उनीहरूले मिलेर चाहिँ माओवादी नेतृत्वको, माओवादी केन्द्रको या प्रचण्ड नेतृत्वको सरकार हटाए भन्ने तपाईहरुले नाङ्गो आँखाले हेर्दा त यस्तै देखिन्छ, हो पनि त्यस्तै। तर मैले प्रधानमन्त्रीको हैसियतले नजिकबाट हेरेको भित्री सत्य त्यो होइन। भित्री सत्य यो देशका दलाल पुँजीपतिहरू जो रातारात करोडौँ र अरबौँ कमाउन पल्केका छन्, यो देशका ठुल्ठुला नोकरशाहहरू र बिचौलियाहरूले मिलाइदिएको हो, उनीहरूलाई खरिदिएको छ र उनीहरूले मिलाएर यो राम्रो काम गर्दा गर्दैको सरकारलाई हटाएर भ्रष्टाचारीहरूको रक्षा गर्ने, सामाजिक विभेदलाई कायम गर्ने, सामाजिक अपमान कायम गर्ने र देशलाई लथालिङ्ग पार्ने उद्देश्यका साथ नै यो गठबन्धन दलालहरूले बनाएको गठबन्धन हो भन्ने गरेको छु मैले। यसले संविधान पनि मिचेको छ, लोकतन्त्रका मर्म पनि मिचेको छ। आदरणीय जनसमुदाय, मैले यो मञ्चबाट तपाईहरू र तपाईहरू मार्फत सिँगै किराँत, लिम्बुवान र कोच क्षेत्रका तमाम जनसमुदायलाई अपिल गर्न चाहन्छु, सम्झाउन पनि चाहन्छु कि मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा मैले चुनौतीको साथ भनेको थिएँ, तपाईहरूले लोकतन्त्रका मर्ममाथि घात गरेर अनि संविधानको भावना र मर्मलाई लात हानेर राम्रो काम गर्न खोज्दा खोज्दैको सरकारलाई डरकै कारण अब हामी पनि फस्ने भइयो भन्नेकै कारणले हटाउनु भएको छ। तपाईहरूले यो हटाउने बल, तपाईहरूको कथित सङ्ख्याको बल तपाईहरूले भन्नुभएको छ। तपाईहरूको सङ्ख्या त हिजो पनि धेरै थियो। हिजो तपाईहरूले पटक पटक कहिले बहुमत एक्लै ल्याउनु भएको थियो, कहिले मिलेर बहुमत बनाउनुहुन्थ्यो, तर तपाईहरूको बहुमतले काम गरेन।
नेपाली जनताले तपाईहरुको बहुमतलाई इन्कार गर्यो र नेपाली जनता विद्रोहमा उत्र्यो र अनि शान्ति सम्झौता हुँदै गणतन्त्रमा नेपाल आयो। अहिले तपाईहरुले भ्रष्टाचार विरोधी अभियान अनि सामाजिक न्यायका निम्तिको अभियानलाई निस्तेज पार्नको लागि तपाईहरुले हामीलाई राम्रो काम गर्न खोजे बापत हामीलाई प्रताडित गर्नुभएको छ र मैले भनेको थिएँ, अब हामी फेरि एकचोटि उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको जनतासँग एकाकार भएर फेरि एकचोटि जनताको तागत लिएर हामी सिंहदरबारमा तपाईहरु जस्ता भ्रष्टहरूलाई कारवाही गर्ने गरी आउनेछौँ भनेर म निक्लेको थिएँ। म तपाई सम्पूर्ण जनसमुदायलाई यो कुरा स्मरण गराउन चाहन्छु। यो मेरो कुनै प्रतिशोध पनि होइन, यो मेरो कुनै आवेग पनि होइन, यो एउटा तथ्य र इतिहास हो। हामीले केही कमी गर्यौँ, मैले तपाईहरुको अगाडि सुरुमै भने, हामीले हाम्रो वर्ग समुदायसँग जसरी एकाकार भइराख्नु पर्ने थियो त्यहाँ कमी भयो। त्यो आत्मसमीक्षासहित फेरि एकचोटि हामी अगाडि जाने उद्देश्यले यहाँ आएका छौँ र एउटा अभियान अन्तर्गत नै हामी छौँ। र मलाई लाग्छ तपाईहरुले यो प्रदेशमा, जसलाई हामीले अहिले पनि एक नम्बरै प्रदेश भनेका छौँ, र मैले फेरि पनि तपाईहरुलाई स्मरण गराउन चाहन्छु, अन्तिम समयसम्म पनि यस प्रदेशको नाम पहिचानको आधारमा रहोस् भनेर म र मेरो पार्टी लडी नै राखेको थियो अन्तिम समयसम्म पनि। र अहिले पनि हामी फेरि पहिचानको आधारमा नै नाम हुनुपर्छ भन्ने सिद्धान्तबाट हामी अहिले पनि थोरै पनि विचलित छैनौँ। यद्यपि सङ्ख्याको कारणले प्रदेशमा केही कन्फ्युजन केही दिन भयो, तर केन्द्रमा हामीले समीक्षा गरेर केही त्रुटि भयो, त्यसलाई सच्याउनु पर्छ र पहिचानका आधारमा नै नामाकरण गर्ने मुद्दालाई अगाडि लानुपर्छ। हिजो हामीसँग सङ्ख्या पुगेन, भोलि हामीसँग सङ्ख्या पुग्छ, हामीले सङ्ख्या पुर्याउनै पर्दछ र लिम्बुवान, किराँती र कोचको भावना समेट्ने गरी प्रदेशको नामाकरण गर्नुपर्छ भन्ने कुरामा हामी कुनै दुविधामा छैनौँ। म यो कुरा यस मञ्चबाट प्रष्टसँग राख्न चाहन्छु। आदरणीय जनसमुदाय, अनि यहाँ कोच प्रदेश अन्तर्गत हामीलाई थाहा छ, राजवंशीदेखि धिमालदेखि कोच, मेचे सबै समुदायको हक अधिकारको कुरामा हामीले ती सबैको लागि पनि उनीहरूको आत्मसम्मान सहित अगाडि जाने उद्देश्यले हामी समाजवादी क्रान्ति अन्तर्गत आत्मनिर्णयको अधिकार र स्वायत्तता, आत्मसम्मानको कुरालाई अगाडि बढाउँदैछौँ। म यो कुरा प्रश्न गर्न चाहन्छु। कतिपय मानिसहरूले हामीले फेरि एकचोटि जनतालाई भ्रम दिन आउन खोज्या हो कि क्या हो प्रचण्ड भनेर पनि केही केही व्यक्तिहरूले भन्ने गरेको मैले सुनेको छु। हामीले कहिले पनि जनतालाई भ्रम दिने उद्देश्यले आएका छैनौँ। हामीले पटक पटक सरकारको नेतृत्व गर्दा राष्ट्र र जनतालाई अगाडि राखेर उनीहरूको हितलाई केन्द्रबिन्दुमा राखेर गरेका छौँ र अहिले हामी समाजवादको आधार निर्माण गर्ने, संविधानको मर्म र भावना लागू गर्ने उद्देश्यका साथ एउटा नयाँ सङ्कल्पले एउटा नयाँ आर्थिक क्रान्ति गर्ने, एउटा नयाँ सांस्कृतिक क्रान्ति गर्ने, एउटा नयाँ राजनैतिक अभियान सञ्चालन गरेर यो देशमा देखा पर्न खोजेको अराजकता, यो देशमा देखा पर्न खोजेको भ्रष्टाचारलाई रोक्ने उद्देश्यले हामी यो अभियानमा छौँ। मलाई आलोचना गर्ने साथीहरूलाई पनि म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँ हाम्रो इतिहास, हाम्रो अहिलेको आत्मसमीक्षा, हाम्रा प्रतिवेदनहरू र हाम्रा सङ्कल्पहरू र हामीले अहिले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान होस् या हामीले सञ्चालन गर्न लागेको मध्य पहाडी लोकमार्ग अभियान होस्, यो समग्रमा हेर्नुभयो भने हामी निकै गम्भीर तरिकाले देशमा देखा पर्न खोजेको अराजकता, यथास्थितिवाद र प्रतिगमनको खतराका विरुद्ध एउटा नयाँ अभियान, एउटा नयाँ क्रान्तिको सङ्कल्प लिएर हामी जनताको बीचमा छौँ। यसलाई मेरो विश्वास छ कसैले पनि गलत साबित गर्न सक्ने छैन। हिजो हामीले जनयुद्ध आवश्यक भयो यो देशमा, उत्पीडित वर्गका निम्ति, मजदुर किसानका निम्ति, उत्पीडित जातिका निम्ति, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू, मधेसी सबैको हक अधिकार र आत्मसम्मानको निम्ति विद्रोह आवश्यक छ भनेर हामीले भन्दै गर्दा त्यसलाई विभिन्न खालका भ्रम दिने कोसिस भएका थिए र अहिले हामी फेरि यो देशमा देखा परेको विसङ्गतिका विरुद्ध, यो देशमा देखा पर्न खोजेको अराजकताका विरुद्ध, यो देशमा देखा पर्न खोजेको यथास्थितिवादी भुमरी र प्रतिगामी षड्यन्त्रका विरुद्ध हामीले नै यो राष्ट्रको एकता जोगाउन अगाडि आउनु पर्दछ। जनताको सम्मान, आत्मसम्मान र पहिचान जोगाउन अगाडि आउनुपर्छ भन्ने सङ्कल्पका साथ हामी आएका छौँ। म तपाईँहरू यहाँ अघि भर्खरै हाम्रो पार्टी केन्द्रका पदाधिकारी।